केन्द्रीय कार्य समितिको बैठक कार्यवाहक सभापति पूर्णबहादुर खड्काको अध्यक्षतामा पार्टीका शीर्ष नेताहरू र पार्टीका केन्द्रीय सदस्यज्यूहरू करिब 83 जना केन्द्रीय सदस्यज्यूहरूको उपस्थितिमा बैठक बसेर भोलि पनि बैठक निरन्तर जारी रहनेछ। र केन्द्रीय समितिको बैठकमा उठेका करिब 15 जना साथीहरू, केन्द्रीय सदस्य साथीहरूले आफ्नो धारणाहरू राख्नुभयो। पहिलो कुरा के हो त भने विशेष महाधिवेशनका नाममा निर्वाचन आयोगले नेपाली कङ्ग्रेसको सभापतिको वैधता दिएको पार्टीको सभापति गगन कुमार थापाज्यूले हामीले निर्वाचनपछि सर्वोच्च अदालतले फैसला नगरुन्जेलसम्मका लागि पार्टीको आन्तरिक विषयलाई हामीले स्थगन राखेका थियौँ, तर उहाँहरू संवेदनशील हुन सक्नु भएन र विषयलाई गम्भीरताका साथ उहाँहरूले लिन सक्नु भएन र वार्ता, संवाद, सहमतिको कुनै प्रयासहरू अहिले भएको छैन। र त्यसैले गर्दा उहाँहरू जुन शक्तिले जहाँबाट जसरी उहाँहरू परिचालित हुनुभएको छ र जुन इसाराबाट उहाँहरूले कामहरू गरिराख्नु भएको छ, त्यसले अब हाम्रा सामुमा दुईटा मात्रै विकल्पहरू छन्। पहिलो कुरा के हो भने सर्वोच्च अदालतले नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा, जोसँग 123 जना केन्द्रीय सदस्यहरू उहाँको पक्षमा थिए र आज पनि उहाँहरू हुनुहुन्छ, उहाँहरूले मान्यता प्राप्त गरेको अवस्थामा हामीले हिजो 14औं महाधिवेशनबाट निर्वाचित केन्द्रीय समितिका साथीहरू, पार्टीका नेताहरूलाई अत्यन्त चाहिँ सम्मान, मर्यादा, इज्जतका साथ पार्टीलाई व्यवस्थापन गरेर 14औं महाधिवेशनमा हामी 15औं महाधिवेशनमा लगेर जाने हो। अब उहाँहरूले बिचको समयलाई उहाँहरूले फेरि पनि लापरवाही गर्नुभयो, फेरि पनि बलबिचाइ गर्नुभयो, फेरि पनि समझदारी नगरेर अगाडि बढ्ने यदि उहाँहरूले कोसिस गर्नुभयो भने हाम्रो सामुमा के हुन्छ भने हामी आन्तरिक सङ्घर्षलाई व्यवस्थित गरेर लैजाने निष्कर्ष छौँ। अहिलेसम्ममा पार्टीमा धारणाहरू विभिन्न तरिकाले आइरहेका छन्। पार्टीका जनप्रतिनिधिका रूपमा निर्वाचित साथीहरू, जो साथीहरूलाई अहिले केन्द्रीय समितिमा भएका साथीहरूलाई मनोवैज्ञानिक ढङ्गले त्रास सिर्जना गर्ने, पार्टीभित्रका साथीहरूले कारवाहीका धम्कीहरू दिने, यसो गर्छौँ त्यसो गर्छौँ भनेर विभिन्न ढङ्गले मिडिया ट्रायल गर्ने कामहरू भइरहेको छ। यो के हो त भन्नुहुन्छ भने पार्टीले यस्तो सर्वनाक पराजय बेहोरिरहेको बेलामा प्रजातन्त्र, लोकतन्त्र र त्यसपछि संविधानमाथि प्रश्न उठेको र मुलुकमा नेपाली कङ्ग्रेसको परिस्थिति कमजोर भइरहेको बेलामा उहाँहरू सतर्क रहनुपर्छ, सचेत रहनुपर्छ, गम्भीर रहनुपर्छ। वार्ता, संवाद र एउटा सहमतिको बाटोमा उहाँहरू आउने प्रयासहरू गर्नु। यो फेरि याचनाको प्रश्न होइन। हामीले याचना पनि उहाँलाई गरिरहेका छैनौँ। उहाँहरूले आवश्यकता त्यो महसुस गर्नुहुन्छ भने त्यसको जवाब तल आधारभूत लेभलमा तहमा बस्ने नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, जसले नेपाली कङ्ग्रेसको नेतृत्व जसरी आज नेपाली कङ्ग्रेसको परम्परा संस्कारले नेपाली कङ्ग्रेसको नेतृत्व जसरी चाहिँ छनौट हुने गरिरहेको छ, उहाँहरूले जसरी विशेष महाधिवेशनका नाममा उहाँहरूले जुन नेतृत्व चयन गर्नुभयो त्यो नेतृत्वका सन्दर्भमा तलका कार्यकर्ताले त्यसको जवाब दिनेछन्। र त्यसैले गर्दा आज नेपाली कङ्ग्रेसका साथीहरूले यही विषयमा बढी केन्द्रित भएर अब आगामी दिनहरूको हाम्रो रणनीति के रहने, जिल्ला प्रदेशका कार्यसमितिहरू, तल गाउँ नगरका कार्यसमितिहरू, नेपाली कङ्ग्रेसमा देशभरि रहनुभएका साथीहरूका सन्दर्भमा अब हामीले हाम्रा आफ्ना चाहिँ अब आगामी दिनको रणनीतिहरू के तय गर्ने भन्ने कुरामा केन्द्रित भएर छलफल भइरहेछ। तपाईँहरूलाई यो कुरा राम्ररी अझ प्रष्टताका साथ हामीले के बताउनुपर्छ भने जति बेलामा नेपाली कङ्ग्रेसको मैले धेरै मिडियाहरूमा हाम्रा पार्टीका नेताहरूले बताइराख्नु भएको छ, जति बेलामा नेपाली कङ्ग्रेसको घोषणापत्र लेख्ने समय थियो, जति बेलामा उम्मेदवारको छलफल हुने समय थियो, त्यति बेलामा एउटा विशेष महाधिवेशनका नाममा एउटा नाटक मञ्चन भयो। त्यसबाट उहाँहरूले आफूलाई सभापति घोषणा गर्नुभयो, टिकट वितरण गर्नुभयो। टिकट वितरण गरिसकेपछि हामी निर्वाचनमा जानुपर्ने कुरा भयो। त्यसपछि हामीलाई के लाग्यो त भने निर्वाचन बहिष्कार गर्ने कुरा पनि होइन, निर्वाचनमा हामी सहभागी नहुने कुरा पनि होइन। हामीले प्रष्टताका साथ के हो त भने निर्वाचनमा हामी जाने हो, यहाँ मुख्य कुरा भन्दा रुखलाई हेरेर भोट माग्ने हो र त्यसपछि हाम्रा चाहिँ पार्टीभित्र उत्पन्न मतभेदहरूलाई निर्वाचनसम्मका लागि स्थगित राख्ने हो र त्यसपछि चाहिँ अदालतको फैसलाभन्दा अगाडि हामीले यो विषयलाई छलफल गर्ने हो भन्ने ढङ्गले नै हामी गाउँ गएको, केन्द्रित भएको, नेपाली कङ्ग्रेसका पक्षमा जनमत सिर्जना गर्नका लागि हामीले कोसिस गरेको हो। तर प्रश्न के हो भने उहाँ जुन तौर तरिकाले नेपाली कङ्ग्रेसको प्रचलित विधान, नियमावली र नेपाली कङ्ग्रेसको परम्परालाई उहाँहरूले ठाडो चुनौती दिएर उहाँहरूले आफूलाई स्वघोषित रूपमा सभापतिका रूपमा हस्ताक्षर गरेको कुरालाई हामीले शालीनताका साथ त्यो निर्वाचनसम्म स्थगन गरेको हो र उहाँलाई अहिलेको सन्दर्भमा सर्वोच्च अदालतमा नेपाली कङ्ग्रेसको आधिकारिकताको बहस नटुङ्गिएको हुनाले हामीले अहिले उहाँलाई सभापतिका रूपमा स्वीकारेको अवस्था होइन। हामी नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समिति, कार्यवाहक सभापति लगायत अब चाहिँ पार्टीका शीर्ष नेतृत्व आज जो बैठकमा हामी सहभागी छौँ, हामीले स्वीकारेका छैनौँ र अदालतको निर्णयपछि हामीले कसरी अगाडि जाने भन्ने कुरा त्यति बेलाको समयले निर्धारण गर्छ। यसलाई तपाईँले के बुझ्नुहोस् भने यो नेपाली कङ्ग्रेसको केन्द्रीय कार्य समितिको बैठक नै हो यो, जहाँ तपाईँको 14औं महाधिवेशनमा करिब चाहिँ 5000 महाधिवेशन प्रतिनिधिले निर्वाचित कार्य समिति हो र यो निर्वाचित कार्य समितिमा 123 जना साथीहरू अहिले पनि हामी अहिले तपाईँको के हो त भन्नुहुन्छ भने आज हामी यो बैठकमा सहभागी छौँ भने यो नेपाली कङ्ग्रेसको आधिकारिक केन्द्रीय कार्य समिति हो र यसको बैठकलाई कसैजना पनि अल्पमत पक्षले यो बैठकलाई प्रश्न उठाउन सक्दैन। आज बैठकमा नेपाली कङ्ग्रेसको आदरणीय सभापति, कार्यवाहक सभापति पूर्णबहादुर खड्काले समानुपातिक पद्धतिका सन्दर्भमा समानुपातिकका उम्मेदवारहरूलाई उहाँहरूलाई निर्णय गर्ने सन्दर्भमा नेपाली कङ्ग्रेसका अहिले हस्ताक्षर गर्ने सभापति गगन थापाले अहिले मौजुदा कानुन, नेपाली कङ्ग्रेस पार्टीको विधान र नेपाली कङ्ग्रेसले तत्कालीन अवस्थामा पार्टीका सभापति आदरणीय शेरबहादुर देउवाले हस्ताक्षर गरेर जुन समानुपातिको सूची बुझाइएको थियो त्यसलाई तोडमोड गरेर निर्वाचन आयोग मौजुदा कानुन नियमलाई उल्लङ्घन गरेर नेपाली कङ्ग्रेस पार्टीको प्रचलित मान्यताका विरुद्धमा उहाँहरूले गलत प्रकारको निर्णयहरू गरेको कुरा उहाँले जानकारी गराउनु भयो। त्यसमा मूल कुरा दुईटा कुराहरू महत्त्वका साथ त्यहाँ उठेका छन्। पहिलो कुरा के हो भने नेपाली कङ्ग्रेस पार्टीले जातीय जनसङ्ख्याका हिसाबले संविधानमा व्यवस्था गरिएको पिछडिएको क्षेत्रबाट हामीले एकजना मान्छेलाई पठाउनु पर्थ्यो र तपाईँहरूलाई थाहा छ एकजना मान्छे पठाउँदा स्वाभाविक रूपमा एक पाउँदा महिला नै हो, दुई पाउँदा एउटा महिला र एउटा पुरुष हो। र पिछडिएको क्षेत्रमा सूचीकृत भएको विद्या तिमिल्सिना जो पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ उहाँलाई हटाएर त्यो खस आर्य कोटामा नाम समावेश भएको, उहाँ पनि पार्टीमा योगदान गरेकै साथी हो, त्यसलाई ल्याएर उहाँले पुरुषतर्फबाट एकजना मान्छे समानुपातिकमा सूचीकृत भएको, खस आर्यमा समानुपातिकमा सूचीकृत भएको व्यक्तिलाई उहाँले त्यहाँबाट केन्द्रीय कार्यालयबाट निर्णय गरेर पठाउनु भएको छ, नम्बर 1। नम्बर 2 कुरा के हो त भन्नुहुन्छ भने यो अहिले सर्वोच्च अदालतका विभिन्न नजिरहरू, बालकृष्ण नेउपानेले सर्वोच्च अदालतमा उहाँले जब त्यहाँ गएर उहाँले मुद्दा गर्नुभयो, अदालतले एउटा नजिर कायम गर्यो कि यो भनेको यो समानुपातिक पद्धतिमा जुन विकृतिहरू भइरहेका छन् यो तरमारा वर्गका लागि होइन, दलित, जनजाति, महिला र पिछडिएको समुदायलाई पहिलो प्राथमिकता देऊ र बाँकी रहेको कुरा मात्रै तिमीहरूले त्यो अवसर ल्याऊ भन्ने कुरा सर्वोच्च अदालतले बोलेको छ। तर उहाँहरूले के गर्नुभयो भने गणितमा खेल्ने आग्रह गरेर, जस्तो म आफै पनि दलित को समानुपातिकतिरको म चाहिँ पुरुषमा 1 नम्बरमा म सूचीकृत थिएँ, तर उहाँहरूलाई के लाग्यो भने गणितमा यसो हेर्दाखेरि संसदीय दलमा यताउता गर्दाखेरि आफ्नो पक्षको मान्छेलाई ल्याउने क्रममा उहाँ र मलाई चाहिँ शहीद बनाइएको छ। यो सन्दर्भमा पनि अब यसले के भने राजनीतिक रूपमा हामीले पार्टीका यति धेरै साथीहरूको माया, ममता, स्नेह र सद्भाव हामीले प्राप्त गरेका छौँ। पार्टीका साथीहरू नेताहरूले पनि सहानुभूति व्यक्त गर्नुभएको छ। पार्टीको कार्यवाहक सभापतिज्यूले त्यो कुरा प्रष्टताका साथ उहाँ दुईजनामाथि अन्याय गरिएको र उहाँहरू अदालत जानुभएको छ भन्ने जानकारी गराउनु भयो। त्यस कारणले गर्दा त्यसले उहाँहरूलाई राजनीतिक रूप र नैतिक रूपमा उहाँहरूलाई त्यसले चाहिँ नोक्सानी गर्दै लैजानेछ पार्टी राजनीतिक जीवनमा र त्यो समानुपातिक पद्धतिमा भएका निर्णयका विषयमा, टिकट वितरणमा भएका व्यथितिका विषयमा र समग्रतामा पार्टी सञ्चालन पद्धतिमा भएका व्यथितिका बारेमा पनि छलफल भयो। ल, धन्यवाद।